हुन्छ भन्ने निष्कर्षमा हामी पुग्नु भनेको चाहिँ त्यो चाहिँ बीपीको विचारबाट बरालिनु हो। चुनाव जितेर सरकार बनाउने सबै कुरा हुन्छ भन्नेको भए त पञ्चायतमा 8-8 वर्षसम्म बहालवाला प्रधानमन्त्री 8 वर्ष जेलमा बसेर निर्वाचनमा जानुपर्ने बीपी कोइरालाले एउटा निवेदन मात्रै दिएको भए, मलाई प्रधानमन्त्री मात्र बनाइदियो भनेको राजा महेन्द्र, राजा वीरेन्द्रले आलो पालो सबैले मिलेर प्रधानमन्त्री बनाउँथ्यो होला नि त। प्रधानमन्त्री बन्ने कुरा नै वा सरकारमा जाने कुरा नै सम्पूर्ण कुरा भएको भए त काङ्ग्रेस त्योभन्दा पहिला पटक पटक जान्थ्यो होला नि त, वा 62-63 भन्दा अगाडि नै पनि त पटक पटक मौकाहरू प्राप्त गरेका थिए होला, त्यो मौकाहरूको प्रयोग गर्थ्यो होला। यो सन्दर्भमा भने हामीले बीपीको विचारको लेन्सबाट हामीले हेर्नुपर्छ। त्यसैले गठबन्धनको राजनीतिका सन्दर्भमा यो चुनाव जित्ने वा नजित्ने कुरा मात्र होइन, यो नेपाली कङ्ग्रेसको आधारभूत चरित्रसँग, स्वभावसँग, विचारसँग, आस्थासँग नमिल्ने कुरा हो। त्यस कारणले गर्दा यो गठबन्धनको राजनीति त्यागयोग्य छ, यो त्यज्य छ, यसलाई छोड्नुपर्छ, यसलाई त्यागेर हिँड्नुपर्छ भन्ने ठानेर यसका निम्ति सबैभन्दा दुःख पनि चितवनले पाएको हो। तर म तपाईँलाई यो कुरा सँगसँगै राख्न चाहन्छु, यसका निम्ति सबैभन्दा प्रेरणा फेरि हामीलाई यो गठबन्धनको राजनीतिबाट काङ्ग्रेसलाई बाहिर निकाल्नुपर्छ भन्ने प्रेरणा पनि तपाईँहरूले दिएको हो। तपाईँहरू नै हो, तपाईँहरूले निरन्तर रूपमा कोही कसरी लड्नु होला, कोही कसरी लड्नु, तर तपाईँहरूले निरन्तर रूपमा यो पीडा पनि भोग्नुभयो, तर सँगसँगै पार्टीभित्र यो कुरा सुधार गर्नुपर्छ भन्ने विषयलाई पनि जसरी उठाएर ल्याउनु भयो। आज सिङ्गो नेपाली कङ्ग्रेस पार्टी महासमितिको बैठक पछाडि हामी सब एउटा ठाउँमा पुगेका छौँ, एउटा निर्णयमा पुगेका छौँ, एकमतले पुगेका छौँ कि नेपाली कङ्ग्रेस पार्टीले योभन्दा अगाडिको जीवनमा आफ्नो राजनीतिक यात्रामा निर्वाचन लड्छ, पटक पटक लड्छ र निर्वाचन जित्ने आकाङ्क्षा पनि राख्छ, जित्ने प्रयत्न पनि गर्छ, तर त्यो निर्वाचन जितिन्छ कि हारिन्छ भन्ने डर वा त्योप्रतिको लोभले आफ्नो चुनाव चिन्ह छाडेर रुखभन्दा बाहेक अर्को कुनै पनि चुनाव चिन्हको भारी काङ्ग्रेसले बोक्दैन भन्ने कुराको सङ्कल्प नेपाली कङ्ग्रेसले गरेको कुरा यो आफूलाई सच्याएको कुरा पनि हो। यो आफूले पार्टी व्यक्तिको जीवनमा जस्तै, परिवारमा जस्तै राजनीतिक दलले पनि आफ्नो जीवनमा कहिलेकाहीँ आफूले सोचेको भन्दा फरक परिणामहरू आउँछ, कहिलेकाहीँ कमजोरीहरू गर्छ, कहिलेकाहीँ ठिक एउटा सोचेर गरेको हुन्छ, त्यसका त्योभन्दा फरक खालका परिणामहरू आउँछन्। म काङ्ग्रेसले यसलाई एक प्रकारले शुद्धिकरणको बाटोबाट काङ्ग्रेस हिँड्यो भन्ने ठान्दछु। तर यो भनिरहँदै गर्दा अघि यहाँ पार्टीका अग्रज नेताहरूले उठाउनु भएको, अघि बोल्ने वक्ताहरूले जसले उठाउनु भएको छ, यी कुराहरू भनिरहँदै गर्दा सँगसँगै के कुरामा प्रश्न हुन आवश्यक छ भने त्यो पनि म चितवनकै साथीहरूलाई सबभन्दा बढी आग्रह गर्न चाहन्छु। अब हामी एक्लै लड्ने त भनेका छौँ, तर एक्लै लड्ने सङ्कल्प सँगसँगै, साहस सँगसँगै हामीसँग एक्लै लड्ने सङ्गठन चाहिँ हामी बनाइरहेका छौँ कि छैन? त्यो एक्लै लड्ने सङ्गठन बनाउनका निम्ति चाहिने एकता हामी राखिरहेका छौँ कि छैन? चितवन नेपाली कङ्ग्रेसको मञ्चमा बस्नुभएको पार्टी सभापति लगायत यहाँ बस्नुभएका सबै अग्रज, सबै साथीहरू सबैले छातीमा हात राखेर ममा भनेर हामीले भन्यौँ भनेदेखि भने आजको दिनमा सत्य बोलौँ, हाम्रो पार्टी कार्यकर्ताको तल बसेको साथीहरूलाई म धेरै भन्दिनँ, तर जिम्मेवारीमा बसेको पार्टीको नेताहरूको हाम्रो दिनको 90% भन्दा बढी समय पार्टीको अर्को साथीसँग जुझ्दाखेरि हाम्रो समय गइरहेको छ। एउटा साथी अर्को साथीसँग जुझ्दा हाम्रो समय गएको छ। यो यहाँ मात्र होइन, देशैभरि छ। देशैभरि नेपाली कङ्ग्रेसले यसबाट आफूलाई बाहिर निकाल्नुपर्नेछ। हामी केन्द्रबाट जहाँ मुहान छ त्यहाँ ठिक बनाउन सकिन्छ कि भनेर कोसिस गरिरहेका छौँ। कति अपमानका कुराहरू सहेर होलान्, कतिपय गालीगलौजहरू होला, ती सबै कुराहरू सहेर भए पनि पार्टीलाई यो दैनन्दिन यी कुराहरूका सन्दर्भमा हामीहरूले यसबाट कसरी बाहिर निकाल्न सक्छौँ भनेर प्रयत्न गरिरहेका छौँ। तर यो प्रयत्न माथि र तल, पहिला माथि सुध्रिन्छ अनि तल सुध्रिन्छ भनेर होइन, यसमा माथि तल भन्ने कुरा छैन। बिग्रिँदै गर्दा पहिला माथि बिग्रिन्छ तल बिग्रिन्छ भने कुरेनौँ हामीले, अनि सुध्रिँदै गर्दा चाहिँ पहिला माथि सुध्रिन्छ तल सुध्रिन्छ भने किन कुरे? तल माथि भन्ने कुरा छैन। हामीले एकैपटक कतिपय सन्दर्भमा आफूलाई सच्याउनु पर्नेछ, शुद्ध बनाउनु पर्नेछ। र बीपी कोइरालाको जन्मदिन भन्दा पवित्र दिन अर्को हुँदैन। यो हाम्रा निम्ति सबभन्दा पवित्र दिन हो। यो पवित्र दिन हाम्रो लागि सङ्कल्प गर्ने दिन पनि हो। यहाँबाट उठेर जाँदै गर्दाखेरि हाम्रो प्रतिस्पर्धा छ, दलभित्र प्रतिस्पर्धा हुन्छ, किनकि हामीले दलको डिजाइन त्यसरी बनाएका छौँ। त्यो प्रतिस्पर्धा फेरि अरू कुरालाई होइन नि, जिम्मेवारी कसले लिने भन्ने प्रतिस्पर्धा हो नि। जसले जिम्मेवारी लिन्छ त्यो जवाफदेही पनि हुनुपर्छ। यसलाई अझ राम्रोसँग हेऱ्यो भने त मैले बढी काम गर्छु भनेर जिम्मा लिन खोजेको हो नि,